चाहिँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर,
चाहिँदैन, चाहिँदैन। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर।
यो जिम चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
तालिम प्राप्त बहाली गर, तालिम प्राप्त कर्मचारी बहाली गर, नयाँ नयाँ तालिम बन्द गर,
बहाली गर, बहाली गर। बहाली गर, बहाली गर। बन्द गर।
हामी योभन्दा पहिला रेलवेमा यो पुरानो कर्मचारी थियो। योभन्दा 2078 साल वैशाख 4 गते योभन्दा पहिला मन्त्री परिषद निर्णय गरेर हामीहरूलाई राखेको थियो। त्यसपछि यो निरञ्जन जेम साहेबले हामीहरूलाई हटायो। हामीहरूको भन्नुको मतलब के, जब हामीहरू तालिम प्राप्त छौँ, पुरानो कर्मचारी छौँ, काम गरेको छौँ, त्यसपछि हामीहरूलाई राख्नु पर्यो र सञ्चालन गर्नु पर्यो, हामीले समायोजन गर्नु पर्यो, जो बाँकी तलब छ हामीहरूले त्यो दिनु पर्यो। त्यसपछि हामी 10 दिनको त्यो धरना कार्यक्रम 12 दिनमा गऱ्यौँ। योभन्दा पहिला यो भन्यो कि मलाई केही त पुरानो कर्मचारीसँग मतलबै छैन। त्यसपछि उनले एउटा सूचना निकाल्यो कि भयो हामी आवश्यक पऱ्यो भने यो पुरानो कर्मचारीलाई लिन्छौँ भने त्यो एउटा भयो। त्यसपछि हामी बाध्य भएर कुनै डिसिजन अहिलेसम्म वार्तामा आएको छैन, वार्तामा पहल पनि आएको छैन। त्यसैले हामीले बाध्यता भएर तला यो 2078 साल माघ 13 गतेदेखि ताला बन्द गरेर हामी धरना कार्यक्रम स्थापित राखिएको पनि छैन। अहिलेसम्म हाजिर रोका गरेको छ भने भादवा ठाडोको गोप्य चिठी टाँगेर।
कतिजना कर्मचारी हुनुहुन्छ?
त्यो समयमा हामी सबैजना 150, 151 जना कर्मचारी थियो, जसमा मन्त्री परिषदको निर्णय गरेको हामी पुरानो कर्मचारी 17 जना र गुरुप्रसाद भट्टराईज्यूले अरू कर्मचारी थप आफ्नो पार्टीगत हिसाबले भर्ना गरेको।
कुन कुन पद?